नमस्कार, यो न्यूज 24 टेलिभिजन आफ्टरनुन न्यूजमा स्वागत छ। लामोसमयदेखि अति विशिष्ट व्यक्तिको सवारीका कारण सर्वसाधारणले सास्ती बेहोर्दै आएका छन्। कहिले राष्ट्रपतिको सवारी त कहिले विदेशी पाहुनाको क्रममा हुने सवारी जामले दिक्क भएका सर्वसाधारणले नेतृत्वको आलोचना पनि गर्न छाडेका छैनन्। यसबीच राष्ट्रपति विद्यादेवी भण्डारीले पहिलो पटक विदेश भ्रमणमा जाँदा विमानस्थलसम्म सवारी नभई हेलिकप्टरको प्रयोग गर्नुभएको छ। सेनाको MI-17 हेलिकप्टरबाट राष्ट्रपतिलाई शीतल निवासबाट विमानस्थल लगिएको थियो। राष्ट्रपतिको कार्यालयले गरेको यो निर्णयलाई निकै सकारात्मक रूपमा हेरिएको छ। अब आफ्टरनुन न्यूजका हेडलाइन्स। राजकीय भ्रमणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमार जाँदै पहिलो पटक विमानस्थल जान शीतल निवासबाटै हेलिकप्टरको प्रयोग। उपनिर्वाचनका लागि उम्मेद्वार सिफारिस गर्न नेकपाको निर्देशन। संगठन विभागमा अष्टलक्ष्मी शाक्य, भानुभक्त ढकाल र हरि अधिकारी चयन। जनकपुर विमानस्थलमा बुद्ध एयरको काउन्टरमा तोडफोड गर्ने सांसद प्रमोद शाहलाई 4 दिन थुनामा राख्न जिल्ला अदालतको आदेश। राजपाद्वारा प्रदर्शन। नेपाल कम्युनिस्ट पार्टी नेकपाको दशैं तिहार लक्षित चियापान आज झण्डै 1 लाखलाई निम्तो। सर्वसाधारण र भिभिआइपीलाई फरक फरक समय। र उत्तरी सिरियामा टर्कीको आक्रमण जारी। टर्की र सिरियाबीच युद्ध हुन नदिने रुसको प्रतिबद्धता।